अब भरिँदैछ बिस्तारै, माथि माथिसम्म आउँछ पानी गाइस। गाडीले चिट्टाको गाडीले आयो। रोया रोया होता हूँ मैं, तुमसे ही बोलता हूँ मैं, तुम्हारा याद। ओ आज मलाई यस्तो जाँगर नचल्ने जस्तो अवस्था भइरहेको, शरीर झोल्यास भइरहेको गाइस यार। हेर्न सक्नुहुन्छ अब अगाडि साइडको बेचेर भ्याइसक्यो, अब त्यो पछाडि साइड मात्रै छ 5-7 क्यारेट जति। हान्छ कि
मार्केट जाने हो?
हजुर जाने मार्केट। खल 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 पसिना आउने क्या है। यसरी गाडीमा बस्दैन, बस्नै सकिन्न गाडीमा त। 400 केजीको सेल्स हामीले गर्न सफल भयो गाइस है। गली गली में फिरता हूँ। जमिन त बेच्नु पऱ्यो गल्ली गल्लीमा गएर भने गाइस होइन। So alright, good morning guys. के छ गाइज? फेरि पनि स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। र म चाहिँ सधैँको जस्तै उही पुरानो मेरो कामतिर लागिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यही नै हो मेरो डेली रुटिन, डेली काम भनेको है। आज पनि लगभग मैले 450 केजी जति माल हालेर निस्किसकेको अवस्था छ। आजको भ्लग चाहिँ हाम्रो सिधै बाटोबाट सुरु भएको छ, बिच बाटोबाट। र यो चाहिँ कुन ठाउँ हो भन्दा हाम्रो राष्ट्र बैङ्क चोक भन्ने चाहिँ यहीँ नै हो है गाइस। तपाईँहरूले कतिले चिन्नुभएको छ होला, कतिले चिन्नुभएको छैन होला। नचिनेकोले चिनिराख्नु होला, चिनिराखेकोले अझै बढी चिन्नु होला भन्न चाहन्छु म चाहिँ। र हाम्रो भाइले मिठो राइड हानिरहेको छ। सो आज चाहिँ हाम्रो फ्राइडे बिहानीको सुरुवात, कुल कुल मौसम छ, काम पनि लागेको छैन है।
बिहानीको सुरुवात भइरहेको छ।
बिहान मिठो पानी परिरहेको थियो, शीतलो भइरहेको छ।
काम गर्ने आँट त त शीतलो भयो एकदम।
आज चाहिँ हो सही हो, आज चाहिँ हाम्रो फ्राइडे हो।
गर्मीमा धेरै दुःख भएको थियो।
अब यहाँ चाहिँ बन्द रहेछ। कहाँ गएछ बुढो यार? बन्द छ त बुढोको त यार।
फर्कने हो।
फर्किँदो होला नि अब, यहाँ बसेर के गर्ने त अब, बन्द भएपछि अब बन्द छु गाइस। आज के हो, सुरुकै मार्केट बन्द भयो त। सो लाइट अगाडि हेर अगाडि र हेर्दै गर्नु होला है गाइस।
जानु त अब अगाडि
अगाडि छ, अगाडि
एकैछिन भयो।
अगाडि यार फर्किने के त, त्यहाँ अगाडि दुइटालाई दिन छ, त्यो दुइटालाई दिएर अनि फर्किनुपर्छ यहाँ। सो गाइस, अहिले चाहिँ हामी अब लेक साइडतिर नै घुमिरहेछौँ है, लेक साइडतिर नै।
ओ आज मलाई यस्तो जाँगर नचल्ने जस्तो अवस्था भइरहेको, शरीर ओल्यास भइरहेको गाइस यार। किन हो, कसरी हो? पानी खानु पऱ्यो यार, पानी। अहिले चाहिँ हामी कहाँनिर छौँ भन्दा यो बाह्रै चोकनिर छौँ है गाइस। ल गली गली में फिरता हूँ। जमिन त बेच्नु पऱ्यो गल्ली गल्लीमा गएर भने गाइस होइन। ल ल ल, that's right. ल भयो, ल ओके।
फर्केर जाने।
फर्केर जाने म। राइट गाइस, हामी चाहिँ अब यसो पेट पूजा गरिदिनु पर्यो भनेर जाँदै हो। साह्रै भोक लाग्यो यार है। जय श्रीराम, जय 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 श्रीराम, जय जय। चाहिँ अहिले पानी आइरहेछ है गाइस, धेरै पछाडि, आफ्टर लङ टाइम पछाडि हेर्न सक्नुहुन्छ। नहर कुलो अब भरिँदैछ बिस्तारै, माथि माथिसम्म आउँछ पानी गाइस। माथिल्लो बाटो जाऊँ है हामी यताबाट, त्यो दाइलाई दिएर जानुपर्छ त्यहाँबाट। बेनी बजार कान्छी बेनी बजार। त हुन्थ्यो 30,000 पुग्यो त के नि, 27,200 भनेको थोरै हो। कहाँ गयो? तेल त ध्वस्त खान्छ यसले यार, तेल त ध्वस्तै हान्छ क्या यसले।
यस्तो आवाज
आवाज त लड्छ सक्यो।
केही सोध्ने है हाम्रो ढिलो।
यो के उक्काइदिइहाल्छ क्या फेरि? यो के यस्तै, यो किन उक्काइदिएको त यो?
के त?
यो उक्काएको त किन उक्काएको चाहिँ यो?
के हो?
अँ
खै यस्तै हो नि,
कागज थियो क्या यहाँ, यस्तै हो र।
यस्तै हो।
कहाँको नम्बर प्लेट हो पनि? यो त नम्बर प्लेटै हालेको छैन। हेर त कस्तो हान्छ पावर घात राख्ने डबल साइलेन्सर। ल चल्दिउँ है त अब हामी
चल्दैन ड्युटीतिर।
हाम्रो यात्रातिर चल्दिउँ अब गाइस। यस्तो टिनिनिन्न घाम लाग्यो हेर्नु न, आकाशमा त आमा टिनिनिन्न घाम टल्किरह। ल है त ल, मस्तको मौसम देखिरह, सर डाँडातिर गएर बस्दिन जस्तो दिन छ कि छैन त है। काम त गर्नु पऱ्यो फेरि, काम नगरी त छैन गाइस फेरि।
एसी त छ फेरि गाडीमा, अलि लगाइँदैन त, नत्र त घर।
एसी चलाउँदैन क्या हामीले, एसी बाहिर पनि छ कि फेरि।
खाना पनि खाइयो टन्न।
आज पनि लाइन्छ होला सायद, आज गर्मी बढी भयो।
अब आउन्न कि कान्छी सिर्जना चोकको आकाशे पुल उताबाट होइन तलबाट। एङ्गल से देख्न परेगा ना। पोखरा झोल्छु म, झोलै झोल्नु मैले। सिर्जना चोकको मन्डे अवस्था यस्तो छ है। जेनजी आन्दोलनमा जलाएर ध्वस्तै बनाइदिएको थियो कि यता यसलाई पनि बिचरा। अहिले त्यही जलेको टिन हालेर यस्तो गरेर राख्नुपर्छ। खोइ माकुरी जमजम हो जमजम। कस्तो हेर्न सक्नुहुन्छ। अब अगाडि साइडको बेचेर भ्याइसक्यो, अब त्यो पछाडि साइडको मात्रै छ 5-7 क्यारेट जति। अगाडिको चाहिँ सर्लक्क अब लगभग अलिअलि छ है गाइस। ल चल्दिउँ ल। यो गर्मीमा यस्तो घाम छ नि, यस्तो घाम छ नि गाइस, टिनिटिनिटिन हान्छ कि पुरैमा, हैरान बनाएको घामले यार, टिनिन होइन। त्यो गाडीमा बस्दा नि खल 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 पसिना आउने क्या है। यसरी गाडीमा बस्दा नि बस्नै सकिन्न गाडीमा त गाइस, झन् बरु हिँड्दा बरु ठिकै हुन्छ, मरी काटेर बस्न सकिन्न गाडीमा त झन्। हो तर क्या गर्नै पऱ्यो, जति नै घाम भयो जति नै पानी आयो नि नगरी सुख छैन गाइस। ल एउटाले एउटाले त्यही भन्यो, एउटाले उता गएर अर्कोले त्यही भन्यो। भोलि आइन्न हामी 8वटा आउनु अरे भन्ने। अँ भन्ने।
लाइभ बसिछन् क्या दिदी।
मेदी रुमाल चारवटा।
किन धेरै चिसो
रोया रोया होता हूँ मैं, तुमसे ही बोलता हूँ मैं, तुम्हारा याद में बहुत डूबता हूँ मैं। क्या बोलते हो भाइ साहब?
सातवटा दाजु।
सातवटा झारिदिनु पऱ्यो। बिस्तारै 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 स्लो मोसनमा।
गाइज ल है त ल, अब हाम्रो चाउमिन भ्याइसकेको अवस्था छ गाइज। आजको सेल्स हाम्रो केही नभए नि लगभग 450 केजीको सेल्स हामीले गर्न सफल भयो गाइज है। अहिले चाहिँ कति बजिसक्यो भन्दा लगभग हजुरको साँझको 6 बजिसक्यो। 6 बजीसम्म, बिहान हामी 8 बजीदेखि हिँडेकै, साँझ 6 बजीसम्म हामीले मार्केट गर्दाखेरि लगभग 450 किलो बेचियो यही लोकल मार्केटमा होइन। सो ल त्यस्तै नै हो, के हुन्छ भने ल त्यही नै हो गाइज है। यस्तै यस्तै भिडियो नै आइ नै रहेको छ, एउटा मिठो माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा यहीँ नै एन्डिङ गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ, राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला गाइज। ओके let's guys, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। यस्तै यस्तै भिडियो आइ नै रहेको छ है त। Bye bye guys, love you. गाडीले चिप्टाको गाडीले कहाँबाट आयो होला फेरि?